नेपालमा राम्रो लगानीको वातावरण भए आफूहरू नेपालमा लगानी भित्र्याउन तयार रहेको प्रवासीका नेपालीहरूले बताएका छन्। युथ भिजन इन्भेस्टमेन्ट कम्पनी प्रालीले शुक्रबार आयोजना गरेको कार्यक्रममा सहभागीहरूले यस्तो जोड दिएका हुन्। गैरआवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका केन्द्रीय सदस्य तथा डेनमार्कका लागि नेपाल पर्यटन बोर्डका मानार्थ जनप्रतिनिधि सोम सापकोटाले विदेशमा रहेका नेपालीहरूले नेपालको पर्यटन, शिक्षा र सामाजिक क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्दै आएको उल्लेख गर्दै आफूहरू सधैँ नेपालमा लगानी गर्न आतुर रहेको उल्लेख गरे। नेपाल लगानीको उर्वर भूमि रहेको बताउँदै प्रवासीका युवाहरूलाई नेपालमा फर्काउने वातावरण सृजना गर्न आवश्यक रहेको उनको भनाइ थियो।
यो गैरआवासीय जुन 65 लाख जुन प्रवासमा बस्ने नेपालीहरू मध्येबाट एउटा त्यस्तो तब्का तयार भएको छ जो अब राष्ट्रको लागि केही गर्न हामी तमतमार तयार भएर यो अवसरको खोजीमा छौँ। मलाई लाग्छ यो अवसरले देशको समृद्धिको लागि एउटा महत्त्वपूर्ण समय र महत्त्वपूर्ण खुट्किला हुनेछ। त्यसैले म यो कार्यक्रममा जति कुराहरू आए हामी यसलाई ड्राफ्ट गर्नेछौँ र विश्वभरका जुन प्रवासमा रहेका साथीहरू बिचमा हामीले गरेको यो तपाईँहरूको सुझाव, तपाईँहरूले दिएका कुराहरूलाई उहाँहरूलाई विश्वस्त भएर नेपालमा लगानी गर्न अनुरोध गर्नेछौँ। फेरि पनि यस्ता कार्यक्रमहरूले मलाई लाग्छ हामी बिचमा रहेका सम्भावना र यो लगानीको लागि जुन नेपालमा भएका सम्भावनाहरू र हामीसँग भएको सिप र पुँजीले भ्याउने प्रोजेक्टहरूका विषयमा जुन हामीले जानकारी दिने अवसर पायौँ।
कार्यक्रममा सहभागी रत्ननगर नगरपालिकाका प्रमुख नारायण वानले रत्ननगरको समग्र आर्थिक समृद्धिको लागि ठोस नीतिसहित आफूहरू अगाडि बढेको बताए। उनले भने, कृषि क्षेत्र, पोल्ट्री क्षेत्र लगायतका क्षेत्रमा युवाहरू समूह बनेर आए भने हामी सधैँ सहयोग गर्न तयार छौँ। रत्ननगर क्षेत्रमा काम गर्न चाहने युवाहरूलाई नगरपालिकाले सहयोग गर्दै आएको बताउँदै युवाहरूलाई लगानी मैत्री वातावरण सृजना गर्न आफूहरू लागि परेको बताए।
कि हामीले अब चाहिँ कमसेकम 10 जनाको दरले 16वटा अरुवा चाहिँ रोप्यो भने 160 युवा चाहिँ एक वर्षमा रोक्यो है भनेर त भनेका छौँ, तर रोक्ने कसरी भन्ने खालको चिन्ता विषय छ। यो पनि कुरा के गर्न चाहन्छु, तपाईँहरू कृषिमा लगानी गर्न चाहनुहुन्छ टिममा भने नगरपालिकाले तपाईँलाई कति अनुदान गर्नुपर्ने, म धेरै त भन्छ, किनभने बोर्ड मेम्बर हुनुहुन्छ, वडा अध्यक्ष आउँछ, तपाईँहरूलाई म लगानी गर्न तयार छु। कि तपाईँहरू आउनुहोस्, तपाईँ टनेल हाउसमा मोडल गर्नुहोस्, तपाईँलाई कृषिमा कतिजना युवाहरू त्यहाँ बस्ने, तपाईँहरूको प्रोजेक्ट आउनुहोस्, नगरपालिकाले त्यसमा अनुदान दिने सवालमा नगरपालिकाले तपाईँलाई साथ दिने तयार छ।
चितवन उद्योग सङ्घका पूर्व अध्यक्ष कृष्णप्रसाद अधिकारीले चितवनलाई औद्योगिक हब बनाउन 2000 बिघा क्षेत्रफलमा जग्गा खोजिरहेको बताउँदै उनले आर्थिक सङ्कलनमा जुट्न समेत आग्रह गरेका छन्। यसका लागि उनले आर्थिक सङ्कलन भइराखेको र केही अपुग रकम समन्वय गरी खोज्नको लागि समेत आग्रह गरेका छन्। क्षेत्रीय होटल सङ्घ चितवनका उपाध्यक्ष भेषराज दवाडीले नेपालमा आएका पर्यटकलाई चितवनसम्म तान्न र उनीहरूको बसाई लम्बाउन आवश्यक रहेको औँलाए। पर्यटकीय क्षेत्रमा चितवनको महत्त्व अत्याधिक रहेको बताउँदै उनले यसका लागि होटल व्यवसायको भूमिका पनि महत्त्वपूर्ण रहेको उल्लेख गरे। 61 लाखभन्दा बढी युवाहरू देश बाहिर रहेको बताउँदै प्रवासीका युवाहरूलाई स्वदेशमै फिर्ता गरी उनीहरूलाई लगानी मैत्री वातावरण सृजना गरी लगानी गर्न समेत आग्रह गरेका छन्। हालसम्म 127 भन्दा बढी देशमा 62 लाख युवा बाहिर रहेको बताउँदै ती युवाहरूलाई अब आफ्नै देशमा लगानी गर्नको लागि सरकारको समेत भूमिका महत्त्वपूर्ण रहने भन्दै सरकारले यस्ता युवाहरूलाई लगानी मैत्री वातावरण सिर्जना गर्नुपर्नेमा उनीहरूको जोड थियो।